नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ मैले बनाउँदैछु पराठा अनि कडेमा छक्कै पर्नु हुँदैछ होला। अनि तावा चाहिँ पर कटेरोमा छ, अनि त्यही भएर चाहिँ बनाउँदैछु यसमा कडेमा। अनि एउटा घरमा त एउटै तावा हुन्छ, अनि त्यही भएर चाहिँ। अनि यता चाहिँ छ रेडी आलु भरिसकेको छु मैले, भरेर राखिसकेको छु। अनि एउटा चाहिँ बनिसकेछ। अनि कडेमा चाहिँ मैले यता उता त बनाएको थिइनँ, यता फर्स्ट टाइम आएर चाहिँ यो कडेमा रोटी बनाउनु, कडेमा पराठा बनाउनु। रेडी एउटा चाहिँ भइसकेको छ यता रेडी पराठा। अनि यता छ, हेर्नुहोस् होला, देखाउँदैछु तपाईँहरूलाई। कता गयो? यता छ पराठा कडेमा। को कोले बनाउनुहुन्छ कमेन्ट गर्नुहोस् होला। तावा त छ कि पर छ नि त कटहरमा, अनि त्यही भएर चाहिँ। अनि यता चाहिँ छ रेडी भइसकेको छ, यता सबै रेडी छ। अनि अचार पनि रेडी छ। अचार चाहिँ लसुनको बनाएको, हेर्नुहोस् होला, लसुन, टमाटर अनि तपाईँको डल्ले अनि सुक्खा खुर्सानी चाहिँ दुईवटा हालेँ। यो चाहिँ सब उमालेर अनि त्यसपछि चाहिँ पिसेको यसलाई चाहिँ मिक्सीमा। अनि अब चाहिँ हेर्नुहोस्, हेर्दै जानुहोस् होला के के हुन्छ भनेर, मै खाएको देखान्छु होला हौ। अनि कडेमा चाहिँ सजिलो हुँदो रहेछ, यस्तो गर्नुपर्छ तपाईँको यो हालेर। तर पनि कडेमा देखाइदिइहालेको यसरी बनाएको छु हामीले भनेर। तावा छैन नभन्नुहोस् होला, कटेरोमा छ पहिला, जस्तो कि पहिला भने मैले। अनि यो कालो कालो प्याजहरू हो, यो चाहिँ मैले यसमै आलुको लागि प्याज भुटेको थिएँ नि त, अनि त्यही भएर चाहिँ त्यस्तो हो। अनि हेर्नुहोस्, यसरी बनाउँछु म चाहिँ। तेल कम्ती हाल्छु हुन्छ कि ज्यादा गइरहेछ, एउटा हातले क्यामेरा सम्हाल्दैछु नि त, अनि त्यही भएर चाहिँ हेर्नुहोस् होला यसरी हो। अनि त्यसपछि चाहिँ यसरी यस्तो गर्दै बनाउँछु। यो चाहिँ एक दुईवटा बेलेर राखेको थिएँ, अनि म चाहिँ बेल्दै बनाउनु मन लाग्छ। डल्ला चाहिँ पहिला यसरी बनाइसकेर अनि बल्ल बेल्दै बनाउनु मन लाग्छ मलाई चाहिँ। अनि आलु छ अझै अलिकति, त्यो चाहिँ अनि अब यतै बनाउँछु। पहिला यति बनाएर दिइहाल्नु पऱ्यो, तपाईँको खाना खाने टाइम भइसकेको छ नानीहरूले, अनि त्यही भएर। कसलाई पराठा मनपर्छ? मलाई त मनपर्छ न्युट्रेलाको, बन्दाकोपीको। यो अलिक यस्तो यस्तो गर्नु पऱ्यो कि काँचो हुन्छ नि त नभए। हो, तिनवटा चाहिँ रेडी भएछ, आमालाई दिनु पऱ्यो अब। अनि अब चाहिँ आमालाई निकालिदिन्छु, यो ग्यास अलिकति कम्ती गर्नु पऱ्यो। अनि अब चाहिँ आमालाई निकालिदिन्छु, अनि भान्जीको हातमा पठाइदिन्छु। आइज नाना, मुमालाई लगिदिनु आऊ। हिजो हेर्नुहोस्, तातो तातो तताइदिनु नाना। हुन्छ, अनि भाइलाई खिचडी पनि बनाइदिनु अरे। यो चाहिँ आमाको लागि हो। यहाँ छ, नलगाइदिनु ला। अन्त चिया के के लगिदिन्छौ? ए हुन्छ, पक्रेर यता खडा हुआ भान्जी, थम्बनेलमा त हाल्नु पर्यो भान्जीको फोटो। जाऊ मुमालाई खाएर देखाउनु भन्नु कस्तो लागेछ भनेर। अहिले आउनु ल क्यामेरा लिनु। अनि एउटा चाहिँ छ, एउटा नानीहरूलाई चाख्नु दिनु पर्यो, भान्जी र छोरीलाई। अनि त्यसपछि रेडी भइसकेपछि दिन्छु दुईजनालाई। आइज न, तिमी र नाइना पनि खाँदै गर्नु ल, आधा आधा खाऊ न, यो चाखौँ न ल। अहिले भइसकेपछि भन्छु। अचार चाहिँ अलग्गै हाल्छौ? अनि मुमाले खाएको एकदम मजाले क्यामेरा गरिदिनु ल। ओके, पानी पनि लगिदेऊ। आमाले पानी खानुहुन्छ, चिसो पानी। अनि त्यही भएर मुमाले खाएको नि गरिदिनु ल, तिमीहरू पनि खानु। सससँग खाने अरे हौ। अनि अहिले बनाएपछि बोलाउँछु ल तिमीहरूलाई ल।
कस्तो भएछ? फेरि भन्नु।
खानु त लु।
गर टट्टी।
लौ लौ।
मुखमा चाहिँ छोडेकै छैन।
दामी अब।
होइन, ट्याक्कै छ सुरुवाल भुइँमा।
सस रोटी नाइरा चाहिँ खाँदैन अरे, मेरो सुटर लगाएर नाइरालाई चाहिँ मेरो फोन हेर्छु।
यहाँ पुगेछ भाइको छिटो।
ए, खाने मुमा खाने एकपल्ट।
भक्कु नहाल्नु न हौ।
कसो भयो? ओइ।
पानी खै बहिनीको भाइको पानी खै?
खाइसक्यो।
अनि यसरी बेल्नुहोस् होला तपाईँले, हल्काले हल्का गर्नुभएपछि चाहिँ तपाईँको आलु निक्लिँदैन बाहिर। जोडले दबाएर गर्नुभएपछि चाहिँ आलु निस्किन्छ। यसरी गरेर चाहिँ आलु निस्किन्न। अन्त धेरै ठुलो चाहिँ गर्नु हुँदैन, नभए आलु तपाईँको आँटामै गायब हुन्छ। अनि हेर्नुहोस् होला, देखाइदिनुहोस् आइसाना नि, यतिको चाहिँ भइसकेछ। अनि यता चाहिँ हुँदैछ यो, अघि तपाईँले हेर्नुभयो होला, यसरी हामीले चाहिँ कडाइमा पराठा बनाइदिँदैछु हो। अनि यसरी तेल कम्ती हाल्नुपर्छ। मेरो क्यामराम्यानलाई बोलाएर ल्याएको छु नि मैले अहिले। यस्तो गर्नुहोस् होला हो। अनि यता देखाउनुहोस् मलाई, यो चाहिँ अघि भइसकेको छ। अनि अब चाहिँ तपाईँलाई खाने बेलामा भेट्छु डाइरेक्ट। हेर्नुभयो होला आमाले खानुभएको, नानीले टोइलेट गर्दै थियो, आमाले खानु हुँदै थियो।
तर तपाईँले पुरा काट्नुपर्छ अँ भनेको रहेछ।
होस्, कोही बात छैन, हालिदिन्छु, केही नै हुँदैन, नघिनाउनुहोस् होला बिचरा। मेरो प्यारो छोराले टोइलेट गर्दै थियो नि त, अब नानीहरूको त त्यही हो है। अनि अब चाहिँ तपाईँलाई खाने बेलामा भेट्छु। भान्जी कस्तो लाग्यो? खै देऊ त यता, चाखे हो, कस्तो लाग्यो? धेरै धेरै धन्यवाद। अनि बहिनी, ए बहिनी अरे, भान्जीले चाहिँ खाँदैछ क्याचपसँग, अनि नाइराले चाहिँ खाँदैछ।
यसमा आलु छैन।
आलु हाल्यो त्यो त पाइनौ। मेरो छोरीको एक्टिङ हेर्नुहोस् होला।
पुरा यकिन छ भनेर छु यहाँ।
आलु छ हो, त्यो तोडेर खाएर देखाउ न लु, आइसक्नु न, मजाले खाएर देखाउ त।
मलाई नि फोन।
होइन, त्यो क्याचअप हो। आइस न, यसलाई उ त्यो गरिदेऊ न, तोडिदेऊ न पराठा बहिनीलाई। खाएर देखाइदेऊ सबलाई। अन्त आलु छ कि छैन भनिदेऊ, तिमीले आलु छैन भन्दैछौ। अचार पिरो छ? अचार पिरो छ कि छैन? ला, क्याचअप पनि हालिदिउँ। पिरो भएछ मेरो छोरीलाई अचार।
भइसक्यो।
पराठा हालिदिनु आइस न, निकाल्छौ। यता छ, तातो हुन्छ। ओन्ली टुवटा। कस्तो भयो बुढा?
दामी।
मेरो छोरीले कतिवटा खायो? मेरो भान्जीले कतिवटा खायो? म खान्छु चारवटा। कतिवटा खान्छु भन्नु थियो अरे? मिठो भयो है।
मलाई त एउटा आधी मात्रै दियो।
ए होला, तिनवटा दिएको होइन, एउटा सकेछ मेरो बुढाले। अझै खाने?
एउटा आधी मात्रै दियो।
उहाँलाई चाहिँ धेरै मन पर्दैन, भात मनपर्छ, तर पराठा खानु हुँदैछ आज पनि बिचरा।
मिठो भयो भन्दा पनि कहाँ भक्कु खाएको।
अन्त राति भोक लाग्छ नि त, खानुपर्छ। मेरो बुढाले भात दामी खाइदिन्छ नि, भात खाएको मनपर्छ पुरा साह्रै नै। अन्त बुढा, मैले किमा पराठा बनाउँछु नि, कस्तो लाग्छ किमा पराठा चिकनको? मनपर्छ है। अचार पिरो छ कि छैन? छैन?
ठिकै छ।
अझै खाने बेटा? Thank you. यसमा म खान्छु, त्यतिकै छोडिदेऊ ल, तिम्रो थालमा म खान्छु। पानीको बोतल नै, पानी। चियर्स। अनि अब चाहिँ टर्न आउँछ मेरो अनि नानाको।
यस भन्दैछ।
अनि अब चाहिँ म खाने आलुको पराठा अनि अचार लसुनको चारवटा खाम भनेको, आधा चारवटा चाहिँ खाम भनेको।
ए भाइले भर्खर खाएको नहल्ला नि, भर्खर खाएको भाइलाई ल्याक्क झ्याक नगर।
तातो।
Bye, Tata, later. Mommy, Jadu, Mommy, Jadu, Jadu, give you blessings, blessings, blessings,
उटपटाङ गरेको छ।
blessings.
त्यो अहिले पापाले कराउँथ्यो नि, त्यस्तो नगर, त्यस्तो गर्नु हुँदैन।
DJ, DJ, party.
हो।
Blessings, बेटा। और ब्लेसिंग चाहिए। Blessings, blessings.
खान्छ पराठा?
Mummy, ल, एकछिन ल।
भोलि पुर्ने अरे के?
भोलि लास्ट पूजा हुन्छ है।
ए पुर्ने अरे नि आज उयो
बोलाउँछ।
ल्याउनु पर्छ।
आइकिन मेरो प्यारमा यता प्यारमा नलिकन कस्तो ढिलाइदियो।
उताउलो नगर न।
नगरौँ न।
कति खान्छ मेरो लाठी?
निले खान्छ नि।
हाम्रो निस आइसाले कतिवटा खायो?
मैले एउटा आधी, ए आधी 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 भाग, आधी एउटा आधी।
हो, भित्र पनि खाँदैछ जस्तो लाग्यो त, भित्र पनि खाएको छ।
आइसा नानीले तिनवटा खालि खायो है। आइसा नाना
कसो खानु सक्दैन?
तिनवटा चारवटा मात्रै, चारवटा अन्डी, चारवटा अन्डी।
तिनवटा मात्रै खायो।
भित्र एउटा खायो नि।
भित्र पनि खायो नि।
नाइरा दुई ए ओ फर्स्टमा दिएको थियो, मिठो भयो नि त है। डल्ले खुर्सानी तातो पानीमा भिजाइदिनु ल आइसा, टमाटर उमालिदिनु ल भनेको, टमाटर खुर्सानी सबै उमाल्दैछ एकैचोटि।
खोर्सानी उयो सुक्खा डल्ले।
हजुर। हजुर, खुर्सानी तातो पानीमा हालिदिनु ल भनेको थिएँ मैले।
ए म त बोली गर्दै।
कोही बात छैन, त के भन्छ।
खान्छ।
Bye guys, see you in your new house.
दुईवटा खाइसकेँ, अब यो तिस्रा हो। तर भोलिपल्ट चाहिँ त्यति मिठो हुँदैन।
भोलि स्कुल लाग्छ है? छिटो हौ, स्कुल लागेको हौ। दिदी नै एक हप्ता है।
कहिले जानु तिम्रो अफिस?
पर्सि।
पर्सि जानुहुन्छ?
हजुर, जो जो छ उनीहरू जानु, जो छैन त्यो उनीहरू बादमा आउँदा नि हुन्छ भन्दै थियो।
अल्छी लाग्यो, भोलि जानु ल, एक हप्ता बस्नु।
हाम्रो नानीहरूको स्कुल छुट्टी भयो, भान्जीहरूको स्टार्ट भयो।
अल्छी लाग्यो।
हामी तिनवटा। भोलिपल्ट मिठो हुन्न नि त यो आलु रोटी।
आइसाले रेकर्ड ब्रेक गरेछ अन्त आम्मामा, चारवटा पाँचवटा भयो यससँग।
पाँचवटा।
मिठो भयो नि त है सानोमा।
पराठाको त रेकर्ड ब्रेक गरेछ नि।
त्यसले दुईवटा आधी खायो, आधा मैले खाइदिएँ। 3.5वटा भयो मेरो। अहिले खानु सक्दैन अब, बादमा बोलभन्दा खायो कि खानु मन लाग्छ कि सकेन। फिनिस भयो, हेर्नुहोस् होला, एकदमै टल्किँदैछ। तिनवटा आधी जति खाएँ, बुढाको नै खाइदिएँ आधा। भ्लग एन्ड गर्नु आऊ आइ भान्जी। लु, आजको लामो भयो कि छोटो भयो, कस्तो भयो भ्लग? अनि आलुको पराठा दामी भयो, मिठो भयो। अनि आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँहरूलाई भ्लग मनपर्छ भनेर। अनि यसरी पराठा बनाएर खानुहोस् होला, एकदम हल्काले बेल्नुहुन्छ। र के भन्नु छ?
Bye bye.
आलङ्गे बाई बाई, थाल चाटिदेऊ।